आज हामीले यो कार्यक्रमको टपिक त हजुरहरूलाई थाहा नै छ। हामीले अहिले भर्खरै मलाई खेम सरले भनेको गराएको जानकारी अनुसार हामीले पूर्ण रूपमा औपचारिक भन्दा पनि अनौपचारिक अथवा के भन्छ अब सेमी फर्मल टाइपको कार्यक्रम हामीले सञ्चालन गर्ने भनेर अहिले सोच बनाएका छौँ। खेम सरले चाहिँ त्यही जानकारी गराउनु भएको छ र हामीले यसको भूमिका सायद त्यति धेरै बाँधिराख्नु नपर्ला, अगाडि ब्यानर नै भइसके पछाडि। र हामीले यो समयसम्म धेरै राजनीतिक परिवर्तनहरू धेरै 2007 सालदेखि नै राणा शासनको अन्त्य पश्चात धेरै राजनीतिक परिवर्तनहरू हामीले देख्यौँ, हामीले अर्थात् नेपालले देख्यौँ, नेपाली जनताहरूले देखे। तर वास्तवमा खास परिवर्तन भनेको राजनीति एउटा डोम त हो, तर पनि राजनीतिक परिवर्तन मात्रै परिपूर्ण हुँदैन। राजनीतिक परिवर्तनले सामाजिक परिवर्तन र जनजीवनमा र जनजीविकामा चाहिँ प्रत्यक्ष असर पर्ने गरी र सामाजिक परिवर्तन पनि एउटा अपरिहार्य कुरा हो र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीलाई आवश्यक कुरा, जनताले चाहेको कुरा भनेको चाहिँ सामाजिक परिवर्तन नै हो। र अहिलेसम्मको परिवर्तन हामीले राजनीतिक परिवर्तनहरू मात्र देखेका छौँ। राजनीतिक परिवर्तनले सामाजिक परिवर्तनमा तात्विक भिन्नताहरू देखाउन सकेको छैन अहिलेसम्म। विभिन्न तन्त्र वादहरूलाई चाहिँ हामी पछाडि लाग्यौँ र अहिले जनताले र हामी सबैले एउटा कुरा चाहिँ के कुरालाई अनुमोदन गरेका छौँ ब्यालेट मार्फत भने विचार सिद्धान्त आफ्नो ठाउँमा छ र वैचारिक र राजनैतिक परिवर्तन मात्रै सर्वोपरि होइन। यो कुराले मात्रै हामीलाई तात्विक रूपमा त्यस्तो कुनै हामीलाई असर गर्दैन यसले। तसर्थ सुशासन र सामाजिक सुशासन मार्फत सामाजिक परिवर्तनको लागि हामीलाई अहिलेको तत्कालीन चुनावबाट जनताहरूले अनुमोदन गरेर पठाएको छन् र हामी त्यसैको सेरोफेरोमा बसेर, त्यसैको पेरिफेरीमा बसेर हामीले सरकारलाई, हामीले हिजैदेखि त लौरो अभियान तपाईँहरूको अगाडि नै छ। हामी लौरो अभियान विगत लामो समयदेखि हिजो बालेनज्यू, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू बालेनज्यू सँगसँगै हिजो हामीले लौरो अभियान मार्फत हामीले राजनैतिक चेतको लागि, सामाजिक रूपान्तरणको लागि, राजनैतिक रूपान्तरणको लागि एउटा अभियान हामीले चलाएका थियौँ। र अहिले बालेन सम्माननीय प्रधानमन्त्रीज्यू अहिले बालेनज्यू अहिले प्रधानमन्त्री भइराख्दाखेरि हामीले लौरो अभियानलाई निरन्तरता दिँदै हामीले यसलाई फेरि थोरै के पनि फरक बुझाइ पर्न सक्छ भने लौरो अभियानको अभियन्ता नै प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि लौरो अभियानले राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ गइसकेको अवस्थामा पनि लौरो अभियानले कार्यक्रमहरू गर्दै गर्दा समानान्तर हो कि भन्ने खालको त्यस्तो पनि अवस्था हुनसक्छ, प्रश्नहरू उठ्न सक्छन्, त्यस्तो प्रश्नहरू नउठोस्, किनभने यो हाम्रो अभियान भिन्न हो। हामी अभियान सँगसँगै छौँ तर कन्स्ट्रक्टिभ फिडब्याकसँगको हामी एउटा अभिन्न अङ्गको रूपमा नै हामीले अभियानको लागि हामीले निरन्तरता दिइरहेका छौँ र त्यसैको स्वरूप अहिले नेपाल सरकार।
त्यसो चाहिँ राय मेरो विचारमा मैले पर्यटनलाई अलिकति उहाँले छुटाउनु भयो। ताल मात्रै हाम्रो काशी चाहिँ पर्यटनको होइन, काशीलाई पर्यटन हब बनाउनको लागि प्रत्येक थुम्काहरूमा चाहिँ रिसोर्ट अथवा चाहिँ पर्यटन बस्ने वातावरणको लागि चाहिँ होमस्टे अथवा रिसोर्टको चाहिँ अवधारणा ल्याउनुपर्छ प्रत्येक अग्ला थुम्काहरूमा। दोस्रो कृषिलाई आत्मनिर्भर बनाउनको लागि अब कृषि गर्ने मान्छे झोला बोकेर कृषि कार्यालयमा होइन, कार्यालयका कर्मचारी नै त्यो उसको कृषि जे गरिरहेछ, पशुपालन छ अथवा खेती गरिरहेछ कि त्यहाँ अवलोकन गर्ने वातावरण बनाइदिनुपर्छ र त्यो निःशुल्क स्वास्थ्य बिमा गरिदिनुपर्छ, स्वास्थ्य गरिदिनु के भन्छ अरे यो बिमा गरिदिनुपर्छ। किन भन्नुहुन्छ भने भोलि कसैले तरकारी लगाइरहेछ अहिले भने त्यो तरकारी भाइ असिनाले खायो अथवा केही भयो भने त्यसको गभर्मेन्टले जिम्मेवारी लिइदिने वातावरण बनाइदिनु पर्यो कृषिमा। र अब तेस्रो कुरा, हामी शिक्षामा आमूल परिवर्तन भनिरहेका छौँ। शिक्षा पूर्ण रूपमा निःशुल्क हुनु पर्यो, त्यो उसमा लेख्ने मात्रै होइन, कार्यान्वयन हुनु पर्यो विद्यालयहरूमा। अहिले पनि म आफू पनि एउटा सरकारी स्कुलको अध्यक्ष हो, तर त्यो हामीले पूर्ण रूपले चाहिँ शिक्षा निःशुल्क दिँदाखेरि निजी टिचरहरू ल्याउनु परेको छ, तर दरबन्दी चाहिँ कायम गरेर पूर्ण रूपमा चाहिँ सरकारी स्कुलहरूमा चाहिँ निःशुल्क शिक्षा दिनु पर्यो भन्ने एउटा मेरो माग छ, त्यो चाहिँ टिप्पणी गरिदिनु होला। र स्वास्थ्य बिमाले काम नगरेको अवस्थामा स्वास्थ्य बिमालाई एकदमै प्रभावकारी रूपले चाहिँ कार्यान्वयन गरिदिनु पर्यो र बिमा गरिसकेपछि औषधि अलिक गतिलो औषधि किन्न बाहिर जानु नपर्ने अवस्था बनाइदिनु पर्यो। त्यही नै हो, अरू त तपाईँको। र एउटा म बालेनजीलाई के आग्रह गर्न चाहन्छु भने यदि नेपालमा भ्रष्टाचार मुक्त बनाउने हो भने तत्काल 500 र 1000का नोट सिज गर्नुपर्छ। त्यो गरेर अब फेरि नयाँ चाहिँ तपाईँहरूको चाहिँ नोटको चाहिँ ल्याएर अगाडि बढ्यो भने जहाँसम्म लाग्छ सक्षम हुन्छ। अब अहिले त बल्ल 5-7 दिन 10 दिनमा चाहिँ के हेर्नु छ होइन, 100 दिन हेरौँ, त्यसपछि फेरि अर्को उ गरौँला।
अब सरकारलाई मेरो बालेन सरकार समक्ष मेरो सुझाव चाहिँ के छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगार नै हो मुख्य कुरा। अरू ठुल्ठुला कुराहरू भन्दा पनि हामीलाई चाहिएको भनेको सरकारले चाह्यो भने शिक्षा निःशुल्क गराउन सक्छ, त्यो कुनै ठुलो कुरा होइन। स्वास्थ्य निःशुल्क गराउन सकिन्छ, देशमै रोजगार सिर्जना गर्न सकिन्छ, यी कुराहरू भए। अर्को सरकारले तत्कालै गर्नुपर्ने काम चाहिँ जस्तो हाम्रो चेत दाइले भन्नुभयो, यो नोटबन्दी चाहिँ तत्कालै गर्नुपर्छ जस्तो लाग्छ। अब सरकारलाई अहिले तत्कालै यो गर्दै हुन्थ्यो, यसो गर्दै हुन्थ्यो भनेर हामीले क्वेसन मार्क लगाउने ठाउँ त छैन। भर्खरै सरकार निर्माण भएको छ, काम गर्न दिउँ, हेरौँ। र तिनमा पनि हाम्रा सुझावहरू यिनै हुन्। र अर्को मैले प्राय भन्दै आउँछु, हाम्रो देशलाई विकास गर्ने हो भने तिन चिजलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्नुपर्छ। अब यी भ्रष्टाचार सुशासनका कुराहरू छँदैछन्, यी सबैले भन्ने कुरा हो। मैले सधैँ के भन्छु भन्दाखेरि नदीनालाको संरक्षण गरौँ, वन जङ्गलको संरक्षण गरौँ, धार्मिक क्षेत्रको संरक्षण गरौँ। यदि यी तिन चिजलाई संरक्षण गर्न सकियो भने हाम्रो अर्थतन्त्रमा ठुलो योगदान पुर्याउँछ। जस्तो म मेरै गाउँमा जाउँ अहिले एउटा इक्जाम्पलको लागि, मेरो कास्की र लमजुङको सिमानामा पर्छ, मादीको किनारमा। मादीको किनारमा हाम्रो ठुलो बेसीको फाँट छ। तलपट्टि मादी नदी हिमालबाट बगेको जुन सफा पानीले पनि चिनिन्छ, मादी नदी बगिरहेछ, माथिपट्टिको फाँट सुक्कै छ, बाँझै छ। बर्खामा आएको अलिअलि भलपानी छोपेर खेत रोप्नुपर्ने अवस्था छ। त्यो ठाउँमा हामीले के गर्न सकियो भन्दा मोटर सिस्टमले पानी तानेर त्यो कृषि, त्यहाँ त बाह्रै महिना कृषि गर्न सकिन्छ। त्यो चिजलाई संरक्षण गर्न एउटा नदीको संरक्षणमा। अर्को नदी नालाबाट हामीले प्रशस्त मात्रामा बिजुली उत्पादन गर्न सक्छौँ। त्यो बिजुली उत्पादन गरेर बाहिर निर्यात गर्न सक्छौँ। देशमै पनि उद्योग कल कारखानाहरू अझ थप गर्न सक्छौँ। र अर्को कुरा के छ भन्दाखेरि हामीले नजरमा नपर्ने कुरा, वर्षै पछि आउने नदीमा आउने भलबाढीको कारणले हाम्रो नेपालको करोडौँ मूल्य बराबरको माटो, गिटी, बालुवाहरू चाहिँ इन्डिया पुर्याउँछ कि। त्यो चिजलाई हामीले संरक्षण गरेर रोक्न सक्यौँ भने त्यसले पनि हाम्रो अर्थतन्त्रमा ठुलो योगदान पुर्याउँछ। यो भयो नदी नालाको। अर्को मैले भन्ने गर्छु वन जङ्गलको संरक्षण। जस्तो कतिपय ठाउँहरूमा कस्तो छ भन्दा सम्भव भिर पाखलो छ जहाँ फलफुल खेती गर्न योग्य मानिन्छ, देखिन्छ, त्यस्तो ठाउँहरू छ। त्यस्तो ठाउँहरूमा के छ भन्दाखेरि अनावश्यक चाहिँ नि वन जङ्गल पल्टिने, स्याउलाको रुख हुर्किने त्यो खालको छ। त्यसलाई संरक्षण गरेर फलफुल खेती गरौँ। त्यहाँ फलफुल खेतीहरू लगाउन सकियो भने केही न केही बाँदर नियन्त्रण।
सुरुमा कृषकहरू त अलि लो ब्याकग्राउन्डको हुन्छ, सुरुमा चाहिँ आफैले ठुलो लगानी गर्न सक्दैन। अर्को कुरा सरकारले योजना ल्याइराख्दाखेरि ठुल्ठुलो जस्तो कि यति रोपनीमा यो गर्नु, जस्तो कि सुन्तला खेती गर्नु पर्यो अथवा केही लिची गरौँ अरू केही गरौँ भने धेरै 10-15 लाख आफैले पहिला इनिसिएसन गर्न त गाह्रो हुन्छ नि उसलाई। अनि उसको जग्गा आफ्नो जग्गा पनि हुँदैन। अब जस्तो कि 20 रोपनी जग्गामा गर्नुपर्ने छ भने उसको 5 रोपनीभन्दा छैन भने त सुरुमा त इनिसिएसन गर्नै सकेन कि उसले। त्यही भएर त्यो गर्नुभन्दा पहिला पनि केही प्रायोरिटी दिएर उसलाई कतैबाट चाहिँ सहुलियत प्रदान गर्ने हो कि त्यो सरकारले गर्दा। जस्तो कि कतिपय कुरा के भएको छ भने जस्तो कि यहाँ कृषि फार्म खोल्ने पहिले अलि आर्थिक ऊ हुनेले चाहिँ पहिला आफूले इनिसिएसन गर्छन्, पछाडि अनुदान लिएर त्यो त्यत्तिकै जान्छ। तर थोरै जग्गा र सम्पत्ति हुनेहरूले त त्यही इनिसिएसन गर्नै पाउँदैन कि। त्यो भएर कतिपय कृषि फार्महरू पछाडि यत्तिकै डुबेर नि गएका छन्। यसको मेन कारण त्यो जस्तो लाग्छ। त्यही भएर सुरुमा इनिसिएसन गर्दाखेरि उनीहरूलाई सुरुदेखि नै सानो सानो अनुदानहरूमा पनि पहिले नै गर्दा सरकारबाट ठिक हुन्छ। त्यो सुझाव चाहिँ दिन चाहन्छु।
नमस्कार, मेरो नाम भीष्म राणा र सम्पूर्ण जति हाम्रो लौरो अभियानको जो साथीहरूलाई सबैलाई नमस्कार हो मेरो। र 79 सालमा मैले रूपन्देही क्षेत्रमा 5वटा चुनाव लडेको थिएँ, लगभग 6000 मैले भोट पाएको थिएँ। तर अब मैले एउटा क्वेसन हाम्रोमा छ, ठिक छ, जति पनि साथीहरूले कुरा आफ्नो पोइन्ट्सहरू कभर गर्नुभयो, मेरो एउटा प्रश्न यो छ मेन कुरा कि अब हाम्रो अस्तित्व के त होइन? किन अहिले पनि यो चुनावमा मलाई भन्दै थियो तपाईँको लौरो कहाँ गयो, गायब भयो भने होइन। अब हामीले जति कुरा गरे पनि जबसम्म हाम्रो अस्तित्व हुँदैन हामी जति कुरा गर्ने हुँदैन कि, because power हुनुपर्छ होइन। अब हाम्रो अर्को स्टडी के त अहिले हाम्रो के, अब जस्तो सपोज ठिक छ, अहिले आनन्दजी पनि जानुभयो, रोहन कार्की जानुभयो, सबै जानुभयो, अहिले हाम्रो लौरो चोर्यो कसै भन्छ नि त होइन। अब हाम्रो अस्तित्व के छ त? अब हाम्रो आनेवाला जो 87मा चुनावमा हाम्रो हामी के मतलब कोसँग छ? यो त अहिले हामीले बालेनलाई समर्थन गर्ने बित्तिकै हामी राजसभालाई समर्थन गर्ने भयो नि त। त्यो कुरा चाहिँ मैले जान्न चाहेको हो, किनकि जबसम्म हाम्रो भिजन क्लियर हुँदैन, जबसम्म हाम्रो चाहिँ बाटो क्लियर हुँदा नि हामी जति कुरा गऱ्यौँ केही फाइदा हुँदैन लाग्छ मलाई कि। र बाँकी हजुरले एकदम राम्रो सबै पोइन्ट हजुरले गर्नुभयो, यसमा मेरो पूर्ण समर्थन छ। यसको बारेमा अगाडि भयो भने राम्रो स्टडी प्लानिङ राम्रो हुन्छ। ल, thank you.
अब समग्र रूपमा हामीले हिजोको दिनमा लौरो अभियानमा अगाडि बढ्दै गर्दा जुन किसिमले एउटा हिजो जो साथीहरू थियौँ आज पनि त्यही साथीहरू छौँ है। अब लुम्बिनी प्रदेशको सर लुम्बिनी प्रदेशलाई नै गरिराख्नु भएको थियो यहाँ। लुम्बिनी प्रदेशमा को संयोजकको रूपमा सरले काम गर्नुभयो। मैले गण्डकीलाई उ गर्दै गर्दा अब जति पनि साथीहरू अहिले नेपालभरिका साथीहरू जो पनि लौरो अभियान भनेर जोडिनु भएको छ, उहाँहरू अहिले पनि कतै पनि जानु भएको छैन। केही साथीहरू अब त्यो त अब तपाईँको हावाहुरी लाग्दै गर्दा तपाईँको दुई चारवटा पात झर्ने स्वाभाविक कुरा हो, तर पूर्ण रूपमा रोग चाहिँ अहिले पनि जहाँ थियो त्यहीँ नै छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहेको के हो त भन्दाखेरि जो व्यक्तिलाई हामीले हिजोको दिनमा सहयोग गऱ्यौँ, हामीले एउटा अभियान मार्फत देशैभरिका साथीहरूलाई सपोर्ट गर्दै गर्दाखेरि जो व्यक्ति हामी केही न केही त्यसको अंश हौँ, एउटा इँटा थप्दै गर्दाखेरि आज देशको प्रधानमन्त्री बन्दै गर्दा ऊ बन्नु भनेको जो आज हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ बन्दै गर्दै गर्दाखेरि हामी पनि बनिरहेछौँ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र यसको अर्थ यो होइन कि उहाँले भनेको कुरा जे पनि ठिक हो, अरूले भनेको गलत हो भन्ने कुरा चाहिँ हाम्रो होइन। हाम्रो चाहना के छ लौरो अभियानको भनेदेखि हामीले भनेको राम्रो कुरालाई चाहिँ जहिले पनि सपोर्ट गरेर लैजाने, जसरी हामीले अन्य सरकारलाई पनि गरेका थियौँ त्यसरी नै हामीले अहिलेको यो बालेनजीको सरकार जुन एउटा टिम छ त्यो टिमलाई सपोर्ट गर्ने। यदि भोलि कुनै पनि देशकोलाई अन्तर्घात गर्ने कुराहरूमा रहेको खण्डमा त्यसको चाहिँ हामी प्रतिपक्षको रूपमा रहेर चाहिँ हामीले चाहिँ काम कारबाहीहरू अगाडि बढाउनु पर्ने हुन्छ। र अहिले जुन तरिकाले सरकारले एउटा गति समातेको छ, एउटा सरकार भएको अनुभूति हामीलाई भएको छ। हिजोका तिनै कर्मचारीहरू, तिनै ब्युरोक्रेसी, त्यही नै तपाईँको संयन्त्र हुँदै गर्दाखेरि जुन काम भएको थिएन, आज तिनै कर्मचारी त्यही समय त्यही टेबल कुर्सी सबैमा हुँदै गर्दाखेरि एउटा सरकार भएको र तपाईँको जनताले चाहिँ अब चाहिँ केही चाहिँ सहज रूपमा चाहिँ उनीहरूले आफ्नो सेवा प्राप्त गर्छन् कि भन्ने एउटा आशा, एउटा सानो।